नेपालबाट कोरिया पढ्न आउने विद्यार्थीहरूले मलाई कुन युनिभर्सिटी राम्रो छ, कुन कोर्सको लागि आउने हो, कति पैसा कमाउन सकिन्छ, काम पाइन्छ कि पाइँदैन, सेउल राम्रो कि बुसान राम्रो भनेर अहिले सोध्ने होइन। यदि तपाईँ नेपालबाट कोरिया आउँदै हुनुहुन्छ भने स्टुडेन्ट भिजामा अहिलेको लागि तीनवटा काम फर्स्ट प्रायोरिटीमा गर्नुपर्छ। पहिलो काम भनेको एम्बेसीको डेट बुक गर्नु पर्यो। एम्बेसीबाट डकुमेन्ट भेरिफाई गराउनको लागि डेट पाइँदैन, 4-5 महिना पछिको पाइन्छ। पहिलो काम त्यो गर्नुहोस्। दोस्रो काम भनेको आइएल्ट्सको प्रिपरेसन सुरुवात गर्नुहोस्, डेट बुक गर्नुहोस्, इक्जाम दिनको लागि मक टेस्टहरू दिनुहोस्। थर्ड काम भनेको कोरिया आइसकेपछि सबैभन्दा बढी चाहिने भनेको कोरियन ल्याङ्ग्वेज हो। त्यही भएर बेसिक भाषा सिक्नको लागि तयारी गर्नुहोस्। मसँग सबै सोधेर कुन दिन क्लास हुन्छ, कति पैसा बुझाउनु पर्छ, स्कलरसिप कति पाइन्छ, यो सोधेर अन्तिममा मैले सोध्छु एम्बेसीको डेट बुक छ छैन, आइएल्ट्स पढेको छ छैन। यो सोध्नु बेकार हो, अहिलेको लागि बेकार हो। यदि आउन मन छ भने स्टार्टमा तीनवटा काम गर्नु होला, होइन भने चाहिँ त्यो अल्टिमेटली कहाँ जाने हो पुग्ने हो त्यो त थाहा छ, कसरी जाने हो त्यो थाहा छैन भने चाहिँ काम छैन। तीनवटा काम गर्नुहोस्, त्यसपछि अगाडिको स्टेपमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।